जेलबाट छुटेको 24 घण्टा नबित्दै आलमलाई मस्तिष्कघात। जिउँदै जिउँदै मानिसलाई इट्टा भट्टामा जलाएको राजपुर घटनाबारे आइसियुमै बरबराउँदै नर्सलाई भन्छन्, मान्छे मारेकै हो, तिमीहरू के गर्न सक्छौ, पाप धुरीबाट कराउँछ भन्ने उखान तपाईहरूले पनि सुन्नुभएकै होला। अहिले यो उखान काङ्ग्रेसका नेता अफताव आलमसँग मिल्दोजुल्दो छ। इट्टा भट्टामा जिउँदै मान्छे जलाएको आरोपमा जिल्ला अदालतले दोषी ठहर गरेका आलमलाई बुधबार उच्च अदालत वीरगञ्जले सफाई दिएपछि जेलमुक्त भए। तर जेलबाट छुटेको 24 घण्टा नबित्दै आलम मस्तिष्कघातको शिकार बने। बिहिबार बिहान 7 बजे उनलाई मस्तिष्कघात भएको र परिवारका सदस्यले 10 बजे काठमाडौँको माइती घरमा रहेको अन्नपूर्ण न्युरो अस्पतालमा पुर्याएको अस्पताल स्रोतले जनाएको छ। उनको सघन उपचार कक्ष आइसियुमा उपचार भइरहेको छ। तर आलम अस्पतालमा पनि रौतहटकै राजपुर घटनाबारे बोलिरहेका छन्। मान्छे मारेकै हो, तिमीहरू के गर्न सक्छौ भन्दै नर्सहरूलाई गाली गरिरहेका छन्। कति जना मारे, कसरी मारे भनेर बरबराइरहनु भएको छ, अस्पताल स्रोतले बताएको छ। 2064 सालको संविधान सभा निर्वाचनको अघिल्लो दिन काङ्ग्रेस उम्मेद्वार आलमका काकाको घरमा बम विस्फोट भएको थियो। बम बनाउने क्रममा विस्फोट हुँदा पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तर मिया घाइते भएका थिए। विस्फोटको घटना बाहिरिने डरले आलम लगायतले घाइतेहरूलाई जिउँदै नजिकैको इट्टा भट्टामा पोलेको प्रत्यक्षदर्शीको बयान छ। त्यस क्रममा मृतकहरूलाई पनि इट्टा भट्टामा हालिएको थियो। ओसी अख्तरकी आमा रुक्साना अनेक प्रलोभन लत्याउँदै छोराको हत्यारालाई न्यायको कटघरामा उभ्याउन सक्रिय थिइन्। तर 8 माघ 2067मा माइतीबाट आफ्नो घर सरुअठा आउँदै गर्दा अज्ञात समूहले गोली हानी उनको हत्या गरेको थियो। घटना भएको 12 वर्षपछि पक्राउ परेर जिल्ला अदालत रौतहटबाट दोषी ठहर भई जन्मकैदको सजाय भोगिरहेका आलमलाई छुटाउनका लागि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लागि परिरहेका थिए। तर उच्च अदालतले आलमलाई निर्दोष करार गरिदियो। जेलबाट छुटेको एक दिनमै आलम मस्तिष्कघातको शिकार बने। उनलाई न्यायाधीशले त छुटकारा दिए, तर भगवानले छुटकारा दिएनन् भन्दै सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेको छ। यस विषयमा तपाईको विचार के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।